को सान्दर्भिकता र औचित्य समाप्त भइसक्यो। अब न्यायालयले संसद पुनर्स्थापना गरेर जेनजी सहितको सरकार बनाऊ, यो नेकपा एमालेको एजेन्डा हो, यो नेकपा एमालेको माग पनि हो। उहाँ मेयर हुनुभन्दा अगाडि उहाँका एजेन्डाहरू, उहाँका पोलिटिकल एक्टिभिटिजहरूलाई हामीले आत्मसात गरेकै हो। काठमाडौँको जनताले उहाँलाई मेयरमा जिताएकै हो। त्यो जिताइसकेपछि उहाँले काठमाडौँको विकास र समृद्धिको लागि के के कार्य गरेको छ, के के काम गरेको छ, जनजीवी वर्गको पक्षमा के के एजेन्डाहरू अगाडि सार्नुभयो, उहाँहरूका मागहरू कसरी पुरा गर्नुभयो, यो कुराको त ज्ञान हामीले लिइराखेका छौँ। उहाँले एउटा स्टाटस मार्फत सिंहदरबार जलाएको कुरा 3 करोड नेपाली जनतालाई थाहा छ। हामी यो मुलुकको हित चाहने मान्छे हो, यो देशको रूपान्तरण चाहने मान्छे हो, ट्रान्सफर्मेसन चाहने मान्छे हो, यो देशको प्रस्पेरिटी, यो देशको ह्याप्पिनेस चाहने युवा हो। म आफ्नो एजेन्डा मार्फत बुँदागत रूपमा पढेर म तपाईँलाई सुनाउन चाहन्छु। जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक सङ्कट र यसको समाधान के हो त? मुलुकमा सङ्कट कसरी उत्पन्न हो? डेमोक्रेसीले जनताका आकांक्षाहरूलाई, एजेन्डाहरूलाई एड्रेस गर्न सकेको थिएन। त्यसकारण 23 र 24 गतेको आन्दोलन भएको हो भन्ने नेपाली राजनीतिको बजारमा चर्चा भएको छ। अब यसको समाधान के हो? राजनीतिक सङ्कट कसरी पैदा भयो भन्ने कुराहरूमा म तपाईँलाई सुनाउन चाहन्छु। एक नम्बरमा जेनजीहरू आन्दोलित भएको अवस्थामा तत्कालीन संसदमा प्रतिनिधित्व गरेका विपक्षी राजनीतिक दल र केही स्वतन्त्र व्यक्तिहरूको घुसपैठमा जेनजीहरू फसेकै हुन् र घुसपैठ भएकै हो। जेनजीको नाउँमा लुटपाट, हत्या, हिंसा भएकै हो, जो चाहिँ 64 सालको आन्दोलनपछि जुन पार्टी जुन सरकारमा छ त्यस पार्टीको लिडरसिपमा नेपालका नौजवान युवाहरूलाई उस्काइयो, उत्तेजित पारियो। त्यति मात्र होइन, नेपालका महत्त्वपूर्ण सम्पदाहरू, संरचनाहरू ध्वस्त बनाइए। बनेको सरकार प्रमुखको जो प्रधानमन्त्री बालुवाटारमा 20 भन्दा बढी सचिवालय नियुक्त गर्नुलाई तपाईँ के भन्नुहुन्छ? यो आम नागरिकको प्रश्न हो, आम जनताको प्रश्न हो। अब यसको समाधानको बाटो के हो त? मुलुकमा हत्या, हिंसा भयो, लुटपाट भयो, एक अर्कालाई लखेट्ने काम पनि भयो र यस्ता प्रवृत्तिबाट मुलुकलाई कसरी निकास दिनुपर्छ? 15 सालको आम निर्वाचन, 17 सालपछि राजा महेन्द्रले गरेको निरङ्कुश, पञ्चायती व्यवस्थाको अन्त्य, मल्टिपार्टी सिस्टमको स्थापना, 62-63को जनआन्दोलन, दुईटा संविधान सभा र 7वटा संविधान के का लागि बनेका थिए? रूपान्तरण, परिवर्तन, उन्नति, प्रगतिको नाउँमा जसरी 24 गते देशका महत्त्वपूर्ण संरचनाहरू जलाए, यी जलाउने तत्त्वहरूलाई अहिलेको सरकारले जेल किन हालेन? हिजो परिवर्तनका नाउँमा जसरी हत्या, हिंसा र लुटपाट गरियो, त्यसको जगमा यो सरकार बनेको हो। यो नेपाली जनतालाई थाहा छ। सुशीला कार्कीले भन्नुहुन्छ पाइला पाइलामा भ्रष्टाचार छ, करप्सन छ। तपाईँलाई एकारा होस्, म तपाईँलाई चुनौती दिन चाहन्छु। तपाईँ यदि जनताको विषयमा गम्भीर हुनुहुन्छ, राष्ट्रको विषयमा गम्भीर हुनुहुन्छ, भने जनताका एजेन्डालाई, जनताका मागहरूलाई एड्रेस गर्नुहोस्। 24 घण्टाभित्र जेन्जीका मागहरूलाई पुरा गर्नुहोस्, होइन भने तपाईँले राजीनामा दिएर मुलुकलाई निकासको अभियानमा, निकासको मार्गमा अगाडि जानुपर्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। हिजो अमेरिकाले गरिब देशहरूमा जेन्जीको नाममा अरबौं पैसा फन्डिङ गरेर राष्ट्रियता बोकेको सरकारलाई अपदस्थ पारेको कुरा इतिहासलाई थाहा छ, नेपाली समाजलाई थाहा छ, नेपाली वर्गलाई थाहा छ। हिजो लेनिनले भन्नुभएको थियो, साम्यवादको अन्तिम रूप, अन्तिम स्वरूप भनेको पुँजीवाद हो, क्यापिटलिजम हो। यो पुँजीवादले विश्वका कैयौँ देशमा आफ्नो राजनीतिक उद्देश्य पुरा गर्नुको लागि फन्डिङ गरेर त्यो देशका सरकारलाई अपदस्थ पारेर मुलुकमा हत्या हिंसा मचाएको उदाहरण नेपाल मात्र होइन। बङ्गलादेशको हालत पनि त्यही हो, श्रीलङ्काको हालत पनि त्यही हो, लिबियाको हालत पनि त्यही हो, युक्रेनको हालत पनि त्यही हो, फिलिपिन्सको हालत पनि त्यही हो, इन्डोनेसियाको हालत पनि त्यही हो। अमेरिकाले आफ्नो एनजिओ मार्फत, तीनटा संस्था मार्फत उसले संसारको राजनीतिमा प्रभाव जमाएको छ। नेकपा एमालेको दृष्टिकोणबाट, के अरे विचारबाट, पोलिटिकल मार्गबाट देश बन्छ भनेर अझै पनि हामी हिँडिरहेको अवस्था छ। हामी भन्न चाहन्छौँ देशको विकास हुनुपर्छ, देशको समृद्धि हुनुपर्छ, सामाजिक रूपान्तरणका खाकाहरू तयार पार्नुपर्छ, मुलुकलाई साम्यवाद र समाजवादको यात्रामा अगाडि लैजानु पर्दछ भनिरहँदा हाम्रा लिडरसिपहरू पनि सचिनुपर्छ र गम्भीर हुनुपर्छ म भन्न चाहन्छु। आज नेकपा एमालेमा महाधिवेशनको कार्यमा नेकपा एमाले अगाडि बढेको छ। यो महाधिवेशनमा हाम्रा कार्यकर्ताहरूले, हाम्रा नेताहरूले सही लिडरसिप चुनेर देशको अग्रगामी रूपान्तरणको लागि हामी अगाडि बढ्नेछौँ। मैले भन्न खोजेको के हो भने मुलुकमा विकास र समृद्धि हुनुपर्छ, किन बोलेर मात्र समृद्धि र विकास सम्भव छैन। हिजो मलेसिया कसरी बन्यो, हिजो सिङ्गापुर कसरी बन्यो, त्यहाँबाट हामीले राजनीतिक पाठ सिक्ने कि नसिक्ने? 20औं शताब्दीमा सिङ्गापुर कहाँ थियो, उसको राजनीतिक अवस्था कस्तो थियो, अहिले उसको राजनीतिक अवस्था कहाँ पुगेको छ? हिजो महाथिर मोहम्मदले मलेसियालाई भिजन 2020 लिएर मलेसियाको विकास र समृद्धिको सुरुवात कसरी गरे भन्ने कुराहरूको पाठ हामीले सिक्नुपर्छ। मुलुकमा भएको भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार, करप्सनको जालो हामीले अन्त्य गर्नुपर्छ। अन्त्य गर्नको लागि स्पष्ट भिजन चाहिन्छ, स्पष्ट पार्टीको दस्तावेज चाहिन्छ, राजनीतिक पार्टीको सहभागिता चाहिन्छ, डेमोक्रेसीलाई चलायमान बनाउनुपर्छ भन्ने कुरामा हामीले बारम्बार उठाएका छौँ विभिन्न मिडिया मार्फत। पत्रकार साथीहरूलाई मेरो आग्रह छ, अनुरोध छ, हामीले मुलुकको हित चाहने हो, देशको हित चाहने हो, राष्ट्रको हित चाहने हो, स्वाभिमानी नेपालीको हित चाहने हो, नेपालको सार्वभौम सत्तालाई, नेपालको सार्वभौमिकतालाई कसरी एड्रेस गर्न सकिन्छ, अन्तर्राष्ट्रिय मञ्चमा हाम्रा राजनीतिक एजेन्डाहरू कसरी प्रभाव पार्न सकिन्छ भन्ने कुरामा हामी चिन्तित हुनुपर्छ। अहिलेको सरकार पूर्ण रूपमा असफल भइसकेको छ। यसले न जेन्जीका मागहरू पुरा गर्न सक्यो, न देशलाई ठिक ट्र्याकमा लिन सक्यो।
किनभने उहाँले सार्वजनिक सम्पत्ति हडपेको न्युज आएको छ, अतिक्रमण गरेको आएको छ, 20 जना नियुक्ति गरेर बालुवाटारमा भ्रष्टाचारका काण्डहरू निम्तिएका छन्। त्यति मात्र होइन, महान्यायाधिवक्ताको चलखेलमा विभिन्न किसिमका आर्थिक चलखेल भएका छन्। त्यति मात्र होइन, कुलमानजीको 43 करोड 43 करोडको कुरा आएको छ। यो सरकार भ्रष्टाचार विरोधी सरकार हो भने भ्रष्टाचारीलाई जेल किन कोच्दैन? मुलुकमा सुशासन स्थापित गर्न किन सक्दैन? किन यो सरकार सही मार्गमा हिँडिरहेको छैन? र आम के अरे युवाहरूको चासो छ। हामी भन्छौँ सरकार, यो सरकारको औचित्य छैन, यो सरकारको कुनै राजनीतिक भूमिका, सामाजिक भूमिका देखिएन। यसले कुनै व्यक्तिलाई निषेध गर्ने नाउँमा, कुनै समूहलाई निषेध गर्ने नाउँमा मुलुकमा अराजकता मचाउन पाउँदैन। तपाईँलाई थाहा छ डिप स्टेट भनेको के हो त? के सरकारभन्दा ठुलो एउटा समूह हुन्छ? के सरकारभन्दा ठुलो कल्याण श्रेष्ठ हो? हो, हामीलाई देशको चिन्ता छ, हामीलाई राष्ट्रको चिन्ता छ, हामी परिवर्तन चाहने युवा हो। मेरो कुनै स्वार्थ छैन। मैले बारम्बार भनिरहेको छु, देशको युवाहरू बन्नुपर्छ, देश बनिराख्नुपर्छ। यो सरकारले रोजगारका मुद्दामा किन केन्द्रित हुन सकेन, किन ओरिएन्टेड हुन सकेन? यो विषयमा पनि हामी गम्भीर हुनुपर्छ। मेरो तपाईँलाई हार्दिकतापूर्वक अनुरोध गर्छु, यो सरकारले जेनजीहरूका माग पुरा गर्न किन सकेन? आज जेनजीहरू किन विभाजित छन्? लुबी सरको योजनामा देश बर्बाद भएको कुरा थाहा छ। देशका महत्त्वपूर्ण संरचनाहरू, सम्पदाहरू, सम्पत्तिहरू जलाइए। यदि हुँदा पनि देशले निकास किन पाउन सकिएन? यो आम युवाहरूको प्रश्न हो, आम नागरिकको प्रश्न हो। मल्टिपार्टी डेमोक्रेसीको वकालत गर्ने पार्टी नेकपा एमाले अहिले भनिरहेको छ, संसद पुनर्स्थापना गरेर जेनजीको सहभागिता र राष्ट्रिय सहभागिताको एउटा नयाँ सरकार, चुनावी सरकार बनाऊ, यसले निकास दिनुपर्छ, दिन्छ भनेर एमालेको नेतृत्व जेनजीहरूसँग पनि छलफल गरिराखेको छ। मेरो मिराज ढुङ्गानाहरूलाई, रक्षा बमहरूलाई अनुरोध छ, तपाईँले देशको भविष्य निर्माण गर्न खोजेको हो भने नेकपा एमालेसँग, यसको लिडरसिपसँग राजनीतिक संवाद गरेर, राजनीतिक छलफल गरेर मुलुकलाई निकास दिउँ। हामी निराशाको खेती होइन, आशा जगाउने खेती र राजनीतिक एजेन्डा नेपाली समाजको लागि अगाडि सारौँ, देश बनाऊ। देश पहिलो कुरा हो, राष्ट्र पहिलो कुरा हो। राष्ट्र बन्यो भने तपाईँ हाम्रा मागहरू, तपाईँ हाम्रा अधिकारहरू स्थापित हुन्छन्। दुनियाँका शासकको राजनीतिक इतिहासबाट हामीले पाठ सिक्नु पर्दछ। हिजो अफगानिस्तानको राजनीतिक इतिहास पनि हामीलाई थाहा छ। हत्या हिंसामा अगाडि बढेको देश आज जिडिपीमा ठुलै फन्को मारेर एक खालको शान्तिको मार्गबाट हिँडिरहेको देशबाट पनि हामीले थुप्रै राजनीतिक पाठहरू हामीले सिक्नु पर्दछ। हामीले हाम्रा मागहरू राजनीतिक एजेन्डा मार्फत अगाडि सार्नुपर्छ, वैचारिक एजेन्डा मार्फत अगाडि सार्नुपर्दछ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ। एकअर्कालाई निषेध गरेर होइन, एकअर्कासँग सहकार्य छलफल गरेर मुलुकको निकास निस्किन सकिन्छ, सक्छौँ। हामी भन्न चाहन्छु, सुदन गुरुङ जस्ता चाहिँ राष्ट्रघाती दलाल मान्छेहरूलाई नेपाली जनताले किमार्थ पनि स्वीकार्नुहुन्न।